सम्पूर्ण साथीहरूमा नमस्ते। साथीहरू, म चाहिँ अहिले भातगाउँको सिरानमा छु, दमौली भातगाउँभन्दा थोरै माथि यो सिँढीको बाटो उकालो जाँदैछु। कति साथीहरूलाई याद छ, मैले केही हप्ता अगाडि चाहिँ बेनीकोट गाउँको इन्द्रमाया दिदीको लागि, क्यान्सर पीडित इन्द्रमाया दिदीको लागि सहयोगको अपिल राखेको थिएँ। त्यो भिडियो मार्फत मैले सहयोगको अपिल राखिसकेपछि थोरै थोरै भए नि रकम चाहिँ आएको छ। त्यस कारणले चाहिँ म दिदीलाई हस्तान्तरण गर्न जाँदैछु। पहिल्यै चाहिँ दिदी बेनीकोट बस्नु भएको थियो भने अहिले चाहिँ यता भातगाउँतिर बस्नुभएको रहेछ। त्यस कारणले म यता दमौली आउँदाखेरि चाहिँ उहाँलाई भेट्न आएको छु। सिङ्गापुरबाट सुनिल थापा मगरज्यूले चाहिँ 10,000 रुपियाँ चाहिँ पठाइसक्नु भएको छ बिमारी दिदीकै खातामा भने, सिङ्गापुरबाट सुनिल थापा मगरज्यूले है। र त्यसपछि युकेबाट चाहिँ डुक गुरुङ दाजुले पनि पठाइदिनु भएको छ। उहाँले चाहिँ मलाई नै पठाइदिनु भएको थियो। त्यस कारणले चाहिँ त्यो पैसा चाहिँ मसँग भएको कारणले दिदीलाई दिन जाँदैछु। र अहिलेको दिदीको अवस्था के कसो छ त्यो पनि म मिल्यो भने तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म भातगाउँबाट थोरै उकालो चढेर माथि डाँडामा जाँदैछु। दिदी अलिकति माथि डाँडामा रहेछ। मेरो सहयोगको अपिललाई चाहिँ र बिमारी दिदीको अवस्थालाई हेरेर सिङ्गापुरबाट सुनिल थापाज्यूले 10,000 रुपियाँ चाहिँ अलि अस्ति नै बिमारीको खातामा डिपोजिट गरिसक्नु भएको छ। सुनिल थापा मगर सानोले मेरो भान्जा पर्दछ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। युकेबाट डुक गुरुङ दाजुले नि पठाइदिनु भएको छ। डुक गुरुङ दाजुलाई पनि धेरै धेरै धन्यवाद। यो डाँडाबाट चाहिँ दमौली भातगाउँ बजार चाहिँ यस्तो देखिन्छ साथीहरू। दिदी नमस्ते, भेनाजु नमस्ते।
नमस्ते बाबा, नमस्ते।
भेना अस्ति मैले सहयोगको लागि भिडियोको अपिल जुन बिनकोट गाउँमा आएर भिडियो बनाइसकेपछि चाहिँ युकेबाट डुक गुरुङ दाईले मेरो खातामा पठाइदिनु भएको थियो। त्यो बुझाउन मात्रै आएको थिएँ कि आज म चाहिँ तपाईँहरू सामु। अनि यो लिनु त भेनाजु हुन्छ, केही छैन, के अरे एकचोटि गर्नु होला।
पर्दैन गर्नु।
10,000 छ के अरे एकजनाले चाहिँ ब्याङ्कबाटै पठाइदियो होइन, 10,000 सिङ्गापुरबाट सुनिल थापा।
हजुर, ब्याङ्कमै पठाएको छ एकजना। 10,600 हो कि के हो, कति हो पठाउनु भएको।
ए अहिले दिदीलाई कस्तो छ दिदी? म त अस्ति त्यो हजुरको भाइ के गणेशजीलाई फोन गरेको थिएँ, अनि अहिले त उहाँ भातगाउँ बस्नुहुन्छ भन्नुभएको थियो। अनि मेरो नि दमौली आउने काम थियो, त्यतिखेर भेटेर दिउँला भनेर नि अहिले चाहिँ आएको कि हजुर सामु। अहिले कस्तो छ दिदी हजुरलाई? चेसो लेखसानमै
जम्मै घावै घावै थियो, घावै घाउ भएको थियो सबै।
हो? म त झन् पहिलाभन्दा धेरै दुब्लो जस्तो देखिरहेको छु त।
अब माजिसबाट रुख दिन्छ भने के माया।
हस्पिटलको औषधि त खाइराख्नु भएको छ है?
थाहा छ खाँदैछ।
ए के अरे युकेबाट एकजना विष्णु थापाजीले मेसेज गर्नुभएको थियो मलाई, सायद उहाँहरूले उठाउने क्रम जारी छ कि अथवा उठाइदिइसक्यो कि थाहा भएन मलाई चाहिँ।
उठा छैन, उठाउनु भएको छैन, उठाएछ भनेर सुन्नुभएको थियो, सुनेको थियौँ। अस्ति पठायो कि भनेर सोध्नु पनि भएको थियो मलाई फोन गरेर।
ए ए
अनि मैले अहिलेसम्म त मामा पठाएको छैन भन्थेँ, अनि पठाउँछ होला भनेर भने।
ए ए ए हिजो अस्ति नै म बिनकोट आएको थिएँ नि दिदी, त्यसपछि हस्पिटलतिर जानुभयो कि भएको छैन?
अस्पताल त जान्छ।
गयो भएन, गयो भएन।
गइराख्नु भएको छ? ए त्यही औषधि ल्याउने अनि त्यसपछि केही देखाउनु भएको छ? मतलब हस्पिटलमा के देखाएकै छैन, औषधि मात्रै खाने गर्नुभएको छ है?
औषधि गरेछ, दबाई चाहिँ खाँदैछ अहिलेसम्म, दबाई चाहिँ चल्दैछ।
ए ए ए हजुर हजुर।
अनि दबाई सकेपछि फेरि जानुपर्ने छ देखाउनु के भन्नु।
ए ए ए ए हिजो अस्ति दिदीको आँखा एकदमै धेरै पहेँलो देखिरहेको थियो है। खै दिदीको आँखा अहिले कस्तो छ अरे? अलिअलि पहेँलो त अहिले पनि देखिरहेको छ, तर हिजो अस्ति नै मैले भेट्दाखेरि भन्दा नि अलि बढी दुब्लाउनु भएको जस्तो लाग्यो मलाई चाहिँ,
हजुर,
अब जेकेमा हेर्दा त जेकेमा हेर्दा त अब छोम्नु मिल्ने
त्यस्तो लाग्यो। ज्या ज्या
महिना छन माजिसो अब छाजी के मसानी।
त नि ए नुन खानुहुन्न?
इन्जो पान्दा छाजी के मसानी के आफूले।
ए हुन्छ हुन्छ। साथीहरू, म चाहिँ दिदीलाई सहयोग रकम बुझाएर आइसकेको छु। क्यान्सर जस्तो एकदमै घातक रोगबाट पीडित हुनुहुन्छ इन्द्रमाया दिदी। इन्द्रमाया दिदीको क्यान्सर रोग जुन भित्र लागेको छ त्यो फैलिएर कहाँसम्म पुगेको छ त्यो न त दिदीलाई थाहा छ, न त हामीलाई नै थाहा छ, न त मलाई नै थाहा छ। डाक्टरको भनाइअनुसार चाहिँ खासमा अपरेसन गर्नुपर्ने हो होइन, तर अब अपरेसन गर्नको लागि चाहिँ 15 लाख भन्दा नि धेरै चाहिने अवस्था छ। अब अहिलेको दिदीको अवस्था भनेको औषधि डाक्टरले जे दिएछ त्यही खाएर सकेसम्म चाहिँ त्यो घाउलाई चाहिँ बढ्न नदिने किसिमको होला सायद। अब त्यो घाउ बढेको छ कि घटेको छ कि होइन, कस्तो छ त्यो चाहिँ अब जानकारीमा छैन, मलाई पनि थाहा छैन। दिदी भेनालाई भन्दा पनि दिदीलाई चाहिँ केही आत्मविश्वास छ भने निको हुन्छु कि भन्ने आशा छ होइन। अब निको हुन्छ कि हुँदैन, अब अपरेसन गर्न पाए चाहिँ अब निको हुने सम्भावना हुन्थ्यो होला होइन। क्यान्सर जस्तो रोग औषधि खाएर निको हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन मलाई। अब औषधि खाएर चाहिँ क्यान्सर निको भएको छ कि भएको छैन मलाई चाहिँ थाहा छैन होइन। तपाईँहरूलाई थाहा छ कि छैन, थाहा छ भने लेख्नु होला। अपरेसनै गर्नुपर्ने हुन्छ, अपरेसन नगरिकन निको हुँदैन भन्ने हो भने चाहिँ अब अपरेसन गर्नको लागि चाहिँ दिदीको अहिलेको अवस्था छैन। तैपनि दिदीले हिम्मत चाहिँ हार्नु भएको छैन। पहिलोचोटि मैले भेट्दाखेरि जुन अवस्थामा थियो त्योभन्दा ठिक छु होला भाइ भनेर भन्नुभएको थियो दिदीले। औषधि पनि खाइराखेको छु, डाक्टरले दिएको औषधि पनि खाइराखेको छु। आँखा पहिला जन्डिस लागेर क्यान्सर सँगसँगै जन्डिसले आँखा एकदमै धेरै पहेँलो थियो, अहिले अलिक घटेको छ भाइ भन्नुभएको थियो। मलाई चाहिँ अहिलेको स्थिति हेर्दाखेरि चाहिँ पहिले दिदी जुन अवस्थामा हुनुहुन्थ्यो त्योभन्दा नि अझै धेरै नै शरीर घटेको जस्तो लाग्यो। अरू त के नै भन्नु छ र साथी हो, जिन्दगी यस्तै हो। कसै न कसै मान्छेलाई कुनै न कुनै तवरले विभिन्न किसिमको समस्याले सताइरहेको हुन्छ। कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ। दिदीलाई चाहिँ एकदमै ठुलो समस्याले अहिले पीडित हुनुहुन्छ। अझै पनि के भन्न चाहन्छु भने दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई होइन कि दिदीकै खाता, दिदीकै ब्याङ्क खातामा चाहिँ तपाईँहरूले डिपोजिट गर्न सक्नुहुनेछ। र अहिलेसम्म मलाई चाहिँ विश्वास गरेर दिदीलाई सहयोग पठाउनु हुने सिङ्गापुरबाट सुनिल थापा मगरज्यू र युकेबाट डुक गुरुङ दाजुलाई एकदमै मनैदेखि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सधैँभरि यसरी दिएरै पुगोस्, जिन्दगीभरि एकदमै खुसी रहोस् तपाईँहरूको जिन्दगी, यति भन्न चाहन्छु। यस्तै हो लाइफमा, कहिलेकाहीँ अरूको दुःख देखेर पनि आफूलाई पनि दुःख लाग्ने स्थिति हुन्छ। अहिले यस्तै किसिमको अवस्था भइरहेछ। ल त साथी हो, तपाईँहरू सबैको शुभ दिन रहोस्, सधैँ खुसी रहनुहोला। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। नमस्ते।